मैले श्रमिकको विषयमा पटक पटक बोल्ने गरेको छु हैन। फ्री भिसा फ्री टिकट भनेको हाम्रो गुरुङ मन्त्रीज्यू हुँदाखेरि, टेकबहादुर गुरुङ मन्त्रीज्यू हुँदाखेरि त्यो सुरुवात गर्नुभएको, नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि नै त्यो सुरुवात गर्नुभएको हो।
टेकबहादुर गुरुङ।
त्यो एउटा राम्रो पक्ष थियो श्रमिकहरूको लागि कि त्यसले। तर अहिले हेर्दाखेरि व्यवसायीहरूले, वैदेशिक रोजगार व्यवसायीहरूले चाहिँ त्यो हामी गर्न सक्दैनौँ, लागू गर्न सक्दैनौँ भनेर त्यसलाई अस्वीकार गरेको अवस्था छ। मलाई जहाँसम्म लाग्छ त्यहाँ जुन उद्देश्यबाट त्यो ल्याइएको थियो त्यो श्रमिकको हितमा थियो, तर त्यो लाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न सकेको अवस्था छैन। आज मैले संसदमा बोलेको कुरालाई यहाँहरूले प्रस्ट्याउन चाहनुभएको हुनसक्छ। हिजो मात्रै कान्तिपुर टेलिभिजनमा मैले हेरेँ, विदेशमा रहेका इलिगल बसेकाहरूलाई पनि सूचीकृत गरेर लिगल बनाउने श्रमिकहरूलाई भनेर कान्तिपुरमा न्युज हेरेँ मैले। त्यो न्युज प्रष्टसँग नै हो भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ त्यसको दुईटा पाटो छ। एउटा पाटो मेन पावर कम्पनीबाट ठगिएर अनि उनीहरू चाहिँ आफूलाई दिएको काम चाहिँ छोडेर बाहिर गएर काम गरेका र इलिगल भएका हुन सक्छन्। त्यस्तोलाई पक्कै पनि सरकारले संरक्षण गर्नुपर्छ। त्यसमा चाहिँ सरकारले उनीहरूलाई सूचीकृत गरेर लिगल गरेर उनीहरूले पाउने सुविधाहरू दिलाउने काममा सरकार लाग्नुपर्छ। दोस्रो पाटो चाहिँ कतिपय मेन पावरहरूले चाहिँ भिजिट भिसा भनेर पुरुष मात्रै होइन, म्याक्सिमम् महिलाहरू पनि जो एयरपोर्ट क्रस गर्न नजान्ने महिलाहरूलाई पनि पठाइरहेको छ। भिजिट भिसाको नाममा यहाँबाट पठाउने, इलिगल तरिकाबाट पठाउने, अनि त्यहाँ गएपछि सरकारले त्यो भिजिट भिसामा गएकालाई पनि वैधानिक बनाउने गरी चाहिँ इलिगल काम गर्नेहरूलाई लिगल लाइसेन्स दिन लागेको हो कि भन्ने मेरो चासो हो। त्यो लिगल लाइसेन्स चाहिँ दिनु हुँदैन। त्यस्तो इलिगल तरिकाबाट पठाउने मेन पावरहरूलाई भिजिट भिसामा पठाउने अनि काम लगाइदिन्छु भनेर ठगेर युवा युवतीहरूलाई लानेलाई यहाँ पहिले कारबाही गर्नुपर्छ भन्ने मेरो चासोको विषय हो। र यो कुरा चाहिँ मिडियाले राखिदिनु भयो भने मलाई कुनै पनि अन्यथा हुँदैन।
जस्तो नि यो कागजमा चाहिँ लगभग 10 वर्ष अघि तपाईँले श्रम मन्त्री टेकबहादुर गुरुङ हुँदैखेरि निर्णय भयो र अहिले कागजमा हेर्ने भने 10,000 भन्दा बढी लिएको देखिँदैन, तर मजदुरले भने 3 लाख भन्दा बढी तिरेर गएका छन्। यस्तो महत्त्वपूर्ण विषय चाहिँ सदनमा किन उठ्दैन?
उठ्छ, सदनमा मात्रै होइन, समितिमा। हाम्रो महत्त्वपूर्ण ठाउँ त छलफल गर्ने ठाउँ त समिति हो नि। उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको एउटा सदस्य हो म, जिम्मेवार सदस्य हो। मैले पटक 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 हाम्रो समितिमा उठाएको छु। ल यो कुरा कार्यान्वयन गर्न सकिँदैन भने यो होइन भनेर क्यान्सल पनि गर्नु पर्यो नि त। सरकारले यो हुँदैन सक्दैन भनेर त्यो निर्णयलाई क्यान्सल गर्नु पर्यो। अनि कति लिने हो लिगलाइज रूपमा, वैधानिक रूपमा श्रमिकहरूसँग लिन पर्यो नि त। त्यो गरिराखेको अवस्था छैन। त्यसैले श्रम क्षेत्र अस्तव्यस्त छ। नेपालमा रोजगारी छैन। नेपालमा भएका जो काम गर्ने श्रमिकहरू रोजगारीमा गर्नुभएको छ, सरकारले त्यत्रो सामाजिक सुरक्षा कोष ऐन भनेर स्थापना गरेको छ। त्यसले त त्यो फ्याक्ट्रीमा गर्ने मात्रै होइन, तपाईँहरू जस्तोको लागि पनि हो नि त्यो। तपाईँहरू जस्तो पत्रकारहरूको लागि पनि योगदानमा आधारित सामाजिक सुरक्षा कोष हो नि। तर त्यहाँ सूचीकृत गर्ने बेलामा श्रमिकहरू सूचीकृत गरिएको छैन र त्यसको अनुगमन मूल्याङ्कन गर्ने काम चाहिँ सरकारले गरिराखेको छैन। एकदम धेरै चासो चाहिँ वैदेशिक रोजगारमा छ र वैदेशिक रोजगारमा पनि श्रमिकहरू त त्यहाँ पनि मरि नै राखेका छन्। केहीले राम्रो गरेका होलान्, कमाएका होलान्, रेमिटेन्स यत्रो रेमिटेन्स पठाएका छन्, राज्यलाई एकदमै सहयोग गरेका छन्, तर उनीहरूको हितको लागि काम गरेको चाहिँ देखिएको छैन।
यो वैदेशिक रोजगार विभाग के को लागि हो खास गरी?
मैले पनि बुझ्नु
यदि बनेको नियम कानुन कार्यान्वयन गराउन सक्दैन, सम्बन्धित मन्त्रालय के को लागि?
त्यो त हेर्दैछौँ, यो उठ्छ,
त्यही त सदनमा यस्ता कुराहरू अलि जोडतोडले तपाईँहरूले कहिले उठाउने के?
यो नउठाएको होइन कि उठाइराखेको छ, तर मिडियाले यसको प्रचार नगर्नु भएको हो कि भन्ने लाग्छ है मलाई चाहिँ। अलिकति हामीले उठाएको कुराहरूलाई यो अलिकति बिस्तारी बोल्ने, एकदम सभ्य भएर बोल्ने सांसदहरूको कुरा चाहिँ यहाँहरूले पनि अलिकति फोकस नगर्नु भएको हो कि भन्ने लाग्छ। तर प्रत्येक ठाउँमा हेर्नुहोला, म एकपल्ट तपाईँहरूले मैले बोलेका बाइटहरू छन्, संसदमा सुरक्षित छन्, इतिहासकै रूपमा रहलान्, त्यहाँ हेर्नु श्रमिकको हितको लागि धेरै कुराहरू बोलेको छु मैले। र यो कुरा तपाईँहरूले भन्नै पर्दैन। मैले त 28 वर्ष ट्रेड युनियनमा काम गरेर आएर उनीहरूको हरेक कुरा श्रमिकको इन्फर्मल, फर्मल, वैदेशिक रोजगारमा जाने, त्यहाँको महिला पुरुष, अनि त्यहाँ ठगिएका, त्यहाँ रोडमा लडेका सबै श्रमिकहरूको हितमा चाहिँ त्यो सबै श्रमिकहरूको बारेमा देखेको छु नि त। त्यो देखेको कुरा यहाँ प्रस्तुत गर्ने हो।
अर्को
त्यसैले गरिराखेको छु, त्यो चाहिँ हेर्नु होला, मिडियाले फोकस नगरेको मात्रै हो जस्तो मलाई लाग्छ।
जस्तो एउटा प्रसङ्ग नि, यो ताप्लेजुङमा केबल कार बनाउने विषयले जसरी उग्र रूप लिइरहेको छ, पक्ष विपक्षको जुन किसिमको अहिले आन्दोलन छ होइन, आगो बलिरहेको छ, सरकारको ध्यान नगएको हो कि त्यतातिर?
होइन, यो चाहिँ अब वार्ताको माध्यमबाट यसलाई सल्टाउनुपर्छ। यो धार्मिक कुरा छ, संस्कृतिको कुरा छ, होइन, आफ्नो आफ्नो धर्म मान्ने, आफ्नो आफ्नो संस्कृति मान्ने कुरा छ। त्यसैले यो चाहिँ वार्ताको माध्यमबाट सल्टाउनुपर्छ। यो मभन्दा माथि उच्च स्तरबाट गर्ने निर्णयले यसमा प्रभाव पार्छ। मैले बोलेर केही पनि हुँदैन त्यहाँको, फेरि म त्यो जिल्लाको पनि होइन, त्यो जिल्लाको मान्नेहरूको अलिकति आफ्नो खालको कुरा हुनसक्छ, म फरक, म भक्तपुरको मान्ने हो। त्यसले गर्दा मलाई त्यो कुरामा चाहिँ यहाँहरूले बोल्न नलाउनु भए पनि राम्रै हुन्छ। यो चाहिँ उच्च स्तरीय तहबाट नै यसको समस्याको समाधान गर्नुपर्छ भन्ने पक्षमा छु म। धन्यवाद।